साह्रो भयो।
नुन लाग्यो आपा?
लाग्यो।
पछि हाम्रो चाहिँ खानु मिल्छ। सिसिसी अनि पेटभित्र। सुँगुरको मासु। यो चाहिँ अलिकति बोसो ल्याउनु भएको रहेछ मोमो खानको लागि अरे। अब यसको लागि किमाहरू बनाउनु पर्यो। यहाँ यो सुँगुर चाहिँ बोसो छ, टकटकीको बोसो।
गर्मी पनि भयो।
अब उतापट्टि लगेर किचनमा काट्ने होला।
ल ल, नानी गरिब म लुगा खोल्छु।
के काट्ने?
पर के को यहाँ हुन्छ। गर्मी राम्रै चाउमिन पकाउनु ल्याइदिएको, खालि मासु ल्याइदिनु।
को बोसे मसा, यो चाहिँ रक्ती, यो बोसो, सुँगुरको मासु के बोसै बोसो त हुन्छ। ल अब मम्मीले काट्नु लाग्नु।
ठुलो चाहिँ उसिन्नु अबे कता ठोकिँदैछ।
त्यो सानो प्लास्टिकको थियो बोरा, दिए त फालिदियो क्या हौ।
के हो?
बोरा ओछ्याउने कुखुरालाई। अघि एकदमै ऊ भएर म्याचिरिटी भएर निकालिदिएँ र हेरिदिन्छु छैन।
थियो छ त त्यही कहाँ कुन छ ऊ भित्रपट्टि पसेर हेर न भित्रपट्टि। सुन्यौ?
होइन,
म त न भित्रपट्टि कहाँ राखेको छु, पट्याएर दुइटा राखेको छु।
एउटा यहाँ छ, अर्को छ।
हात काट्छ, मजाले हेरेर काट्नु।
दुइटा दुइटा धोएर त्यतै राखेको छु कहाँनिर।
जम्मै बित्तिकै भएर मैले निकालेको यो।
पकाउनुलाई। ए खानु त पोलेको पोलेको खानु न, अहिले म लाउँछु पानी।
ल खानु।
पोलेको मासु सिसिसी गरेपछि हाम्रो चाहिँ खानु मिल्छ। सिसिसी अनि पेटभित्र। मिठो। अर्को पनि खानु। पोलेको यो। ल अब चाहिँ तेल अलिकति लगाइदिनु अनि।
त्यति कति?
अँ हुन्छ, धेरै लाउनु पर्दैन सुँगुरको मासु। यो चाहिँ अलिकति राखेको, यो थोरै हामीले अहिले पकाएर खाने, अनि यो चाहिँ मोमोको लागि किमा। अब यो चाहिँ म अलिकति खान्छु। खोइ हो यो पानी हलाउनु। बेसार अलिक लाउनु नि। यो चाहिँ फाल्टै आउँछ हाम्रो। बेसार हुनु मासु अलिक पुगेन हामीलाई त, नभए चाहिँ अलिक धेरै ल्याउनु हुन्थ्यो। तर मासु चाहिँ राम्रै रहेछ। त्यसमा हालिदिनु अलिक।
यो
अँ
त्यो हेरेर बोसो ल्याएको त।
ल।
यो सुँगुरको मासुमा चाहिँ रक्ती लगाएको, त्यही भएर चाहिँ कालो कालो देखेको फेरि खुन हो रक्ती भनेको चाहिँ। प्रायः अब गाउँमा मन पराउनुहुन्छ कि मजाले रक्ती लगाएको मिठो हुन्छ।
माइने अर्कै छोरा जन्मेको रहेछ।
अँ, साँच्ची भन्नु पर्। यो चाहिँ उसिनेको होइन?
बेसार लाउनुपर्छ। यति है, धेरै पानी के गर्नु, बेसार लगाएर छोपिदिनु।
अब यो पनि भइसक्यो, एकछिन उम्लिन्छ। नुन चाख्नु है मम्मी यसमा।
मम्मीले खायो कि लागेको थाहा हुन्छ कि।
बेसार ढिक्कै नुन हालिदिनु होला त्यसो भए।
अँ, लगाइदिने। पानी।
नुन लाग्यो आपा?
लाग्यो।
सुँगुरको मासु अनि त्यो हिजो कलकत्ती रहेको थियो खिचडी भात।
लाग्यो, हुन्छ।
खानु। त्यो मालाई खाइसक्नुहुन्छ नि दिदी? खाइसक्नुहुन्छ नि दिदी? बिस्तारै खानु है। अचार। यहाँ आपालाई। लु।
खायो।
तँलाई पनि लगाइदिउँ कि?
अचार अलिकति लगाइदिइराख्नु। भयो, भात त धेरै हुन्छ होला। ल।
आमै, साह्रो छ बस्नु त काटी।
त्यही भनेको के?
आमै, चर्को न चर्को छ।
मासु नै साह्रो पऱ्यो।
आमै।
उसिन्नु पर्छ मजाले।
एहे, खानु।
खानु न।
अब खानु लाग्यो।
त्यो भुइँमै राख्नु, अप्ठ्यारो भयो।
त कतिवटा खाने हो? ढिलो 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 खानु पऱ्यो है, हेर्नुहोस् है, ढिलो खाएको। बस।
साह्रो।
त्यो त खानु। साह्रो साह्रो भयो।
सकेँ है साइली म। सकेँ, खाइसकेको। अब
साह्रो हो यसरी।
ठिकै साह्रो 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 रहेछ।
भात खानु, म त धेरै हुन्छ त।
मलाई।
निकाल्दैछु।
बाउ छोरीको निकाल। साह्रो साह्रो। किचनमा त हुँदैन, त्यो तल माथि जानु पऱ्यो। किचनमा अँध्यारो नअँध्यारो हुन्छ त्यो त। तलमा लाँदा हुन्छ। यहाँ पनि मान्छेहरू आइपुगिसकेको रहेछ। अचार नखाइसकेको अलग्गै होस्, धेर लगाइदिएछ अचार बाउलाई पनि।
ए धेरै भयो आपा।
छोड्दैछ। साइनलाई देऊ। धेर भएको साइनलाई देऊ है।
साइनले। लु लु लु।
हेर न।
ल, म पनि खाना खाएँ साथीभाइ।
यो खुट्टा पो छिर्यो त मेरो त, यसले त। भन्दा पनि उग्रा बुझ्दैन।
पानी अलिक लाउनु भन्नुभएको थियो, पानी धेरै भएछ नि भातमा।
पानी थपेको थियो मैले लगाएको बसाएको भन्दा।
अँ, भरे ऊ चामल लगाएर।
पानी थप्यौ? मैले नि ठिक्क बनाइरहेको थिएँ त पानी। मैले पानी तयारी गरिरहेको थिएँ त। केमा थपेको पानी? यो अचारमा राख्छु है, नखाने हो?
अचार लगाइदिनु न।
यहाँ?
अब भरे कसले खाने?
यो नखाइ, ठुट्टा झन् पोल्छ। यो ठुट्टे नखा।
पिरो छैन नि त।
यहाँ हड्डीहरू लाने। हड्डीहरू के केमा लाउनुपर्छ, धप्पै फ्याँकेर खुट्टामा रक्कै घोचिदिन्छ। यस्तो तिखो पनि सुँगुरलाई दिनु हुँदैन यस्तो पनि।
यो हड्डी।
तिखो त खोल्सातिर फ्याँक्नुपर्छ नाना। म त सबै खोल्सामा भइसकेको, सुँगुरको घाँटीमा तेल छिसेर।
बच्चा छोडेर के खोज्दैछ पोथी काम? उता गर्छु, उता गर्छु, कामै देख्न आँटिनँ। उठो भएर पनि खानु खानु छ। कति बज्यो?
खानु ल।
कति बज्यो? कति बज्यो? जानु पर्यो उकालो।
न्याक्क भयो। न्याक्क।
कहाँ पऱ्यो र चारो दिने त्यो ऊ पर। सबै बोटोमा लगाइदिनु पऱ्यो। आइया बाबु। 900, आजको 900 पऱ्यो। 400 बोसोको माथि डाँडा जान्छु, कोपीहरू पाउँछ कि बोसोले मात्रै त सकिँदैन खानु। यहाँ काम गरेर कोपी पाएन भने नुन चलाइदिउँछु, नुन पनि झार्छु, 9 बजाउँछु। पछि बाबु गयो मात्रै बोसो मात्रै पायो। बिहानतिर झर्दैन, पानी खुस्काउनु पर्छ होला है, डर लाग्छ, पानी झरी लाग्छ त्यसो गर्दा। लडेर झर्ने अलिकता।